ल ल गाडी एक्सिडेन्ट भयो।
गाइज हेर्नुहोस्, यहाँ पुल निर्माण कार्य हुँदैछ अरे, यहाँ पुल बन्न लागेको छ।
हो गाइस, आज चाहिँ यहाँ एकदमै सुन्दरता हेर्नुहोस्, यो तपाईँहरूले हाम्रो मन चाहिँ एकदमै लोभ्याउने दृश्य देख्नु भएको छ। हेर्नुहोस् दामी छ। यता पनि देखाइदिनु, यता पनि हेर्नुहोस्।
हामी त गएको थियो कति 8 7 8 7जना
म बस्छु बिचमा।
के खाना खाएर
चाउचाउ चाउचाउ खाएर चाउचाउ चटपटे जाँदैछौँ, डाँडा भ्लग जाँदैछौँ। रेडी भइसक्यो, केटाहरूले फोन गरेर बोलाइसक्यो। गाइस पहिला हाम्रो हल्का खाजा चिया खाजा भइरहेको, त्यसपछि जाने। मन पनि रेडी भइसक्यो, ममलाई लाने होइन, मन चाहिँ अझै लाने फोन गर्नु है। ल मास्क सास्क जानुपर्छ पछि।
ल लागु। हेलो गाइज होइन, अब हामी चाहिँ भेट भइसक्यो, दुईजना भयो होइन, अब उताबाट एकजना आउँदैछ।
ढाके मोबिलमा नपुग्ने ढाके मोबिल हो कि के भन्ने ठाउँतिर त कालो होला मोबिलले। अनि हाम्रो राज परिवारको लिडर के छ खबर? हो र? अनि अब यस्तो बिचको मौसम हेर्दा होइन हाम्रो प्रतीक्षामा हामी अब आधी घन्टाको बाटो हिँड्दै छ्याछ्या भइसकेको छ। अब भ्लग बनाउने स्टाइलले गर्दा धेरै माथिसम्म जान सक्छौँ कि भन्ने एउटा कुरो हो। केही छैन, यहाँ देख्न सक्नुहुन्छ तपाईँले केटाहरू यहाँ जम्मा भइसकेको छ। ढुङ्गाले नहान्नुहोस् कृपया।
हाम्रो केटाहरू जम्मा भइसकेको छ यहाँ, घर पनि झिलिमिली। हाम्रो अर्को सिकारी होइन, हाम्रो सुपरस्टार दमकी रक्सको मेम्बर के हो नि यस्तो डाकालाई होइन।
यार एकदम मेम्बर भन्ने के भन्ने अरे?
हाम्रो राजेन्द्र सरकारजी केही छैन होइन गाइज, सबजना 5 7 8 जना हुन्छ होला सायद, केटै केटा सबजना रेडी हुँदैछन्। बिहानको मौसम हो होइन, लगभग 9 बज्यो।
राजेन्द्रले त राजेन्द्र हड्की जस्तो देखिरहेको छ। राजेन्द्रले त यता लाग्यो। गएर हाम्रो यहाँ पाहाडमा, ए पाहाडको विशेषतै हो कि घुम्दा तपाईँहरू यो बाटो आउनुभयो भने तर्सिनुहुन्छ है। ऊ बस आइरहेको उताबाट पर्खिनु, तपाईँलाई जुम गरेर देखाइदिन्छु म, तर देखेन जस्तो। यहाँ बस आइरहेको हेर्नु, देख्नुभयो भिरको बाटो यति लङबाट खिचेको मैले त्यहाँ राम्रो देखाउन सकिनँ गाइज। कहाँनिर आइपुग्यो खोइ बस यहाँ बिस्तारै आइरहेको गाइज, भिड छ नि त।
हेर्नु यहाँ डेन्जर। यहाँ चाहिँ कोरोनाबाट बच्न पुरै हात साबुन पानीले हात धुने ठाउँ हो क्या।
यता के यता ओइ
ल हात कसरी धुनुपर्छ हामीलाई सिकाउँछ नि ल।
चिसो पानी, एकदम चिसो छ पानी होइन गाइज।
हल्का
साबुन छोक्री त्यो पूजा गरेर
आदि गाइज मास्टर बसिसकेको छ होइन।
यो डस्टबिन हो गाइज।
प्रसाद। ओ गाइस डेन्जर।
हो त्यो डाँडा टावर देख्नु नि। गाइस हामी चाहिँ लगभग उकालो चढिरहेको छौँ। उकालोको लगभग लगभग आधीतिर आइसकेका छौँ होइन। गाह्रो छ यहाँ आइरहेको छ अर्को
फोन गरौँ न केटाहरूलाई कहाँ पुग्यो?
केटाहरू। हाम्रो एउटा ग्रुप चाहिँ अगाडि गइसकेका छन् होइन। तपाईँहरूलाई अब तपाईँहरूले यहाँ क्यामेरा घुमाएर देखाइदिन्छु म एकछिन। हेर्नुहोस्, एउटा डाँडो त हामीले पार गऱ्यौँ, के देखिँदो रहेछ
अलिक घामको लागि भयो कि।
यता अलिक घाम आइरहेको, यस्तो घाम आएर के भन्न चाहनुहुन्छ यहाँ? आज कति गाह्रो सजिलो के भइरहेछ
गाह्रो किन बाटो छ यस्तो होइन, बाइकमा आउनु भए सजिलो हुन्थ्यो। अब
गाई? तपाईँले उहाँको पछाडि जुन भ्युज देखिरहेको त्यो ठाउँलाई के भन्छ अरे? त्यो गाई हाम्रो गाईहरूलाई भन्नु।
फाँडेखोरी
हामी फाँडेखोरीमा छौँ।
फाँडेखोरी हो गाई यो ठाउँको नाम चाहिँ।
हो गाइस, आज चाहिँ यहाँ एकदमै सुन्दरता हेर्नुहोस्, यो तपाईँहरूले हाम्रो मन चाहिँ एकदमै लोभ्याउने दृश्य देख्नु भएको छ। हेर्नुहोस् दामी छ। यता पनि देखाइदिनु, यता पनि हेर्नुहोस्। यो ठाउँ भीमफेदी भन्छ, यता गढी, उता पालुङ, एकदमै क्लियर देखिरहेको छ गाइस।
जो भी बंदा देख रहा है और लाइक सब्सक्राइब भी कर देना जरूर।
गाइस आप लोग इधर इधर इधर,
जो भी बंदा देख रहा है, जो भी बंदा देख रहा है,
आप लोग को कैसे लगता है ना? हमारे इंडियन से भी कुछ लोग है, दर्शक है, तो हम हिंदी में भी कुछ कहना चाहते हैं।
तो हिंदी में बात करते हैं, देख रहे हो
हिंदी में बात करते हैं। आप लोग देख रहे हो, देखो गाइस, देखो कितना अच्छा है। ओ गाइस, ये नेपाल
तो भी बंदा देख रहा है, देखो क्या खुला खुला सा जिससे तो
यसलाई चाहिँ सीता पोखरी भन्छ होइन। यहाँ अझ हामी अगाडि जाँदैछौँ। फेरि गाइस होइन, अन्त पोखरी छैन है।
गाइस हाम्रो साथीहरू भेट्यो होइन, यहाँनिर यहाँ क्यारम खेल्दा केटाहरू। कति कति आयो एक घन्टा भइसक्यो आएको।
हामी यहाँ क्यारम बोर्ड खेल्न गइरहेको छौँ। आइज यहाँ भिडियो खिच्दै म पनि क्यारम बोर्ड खेल्छु।
नखेल्ने क्या देखेन मलाई त निकालिदियो।
म हो कि हामी चारजना हो कि नयाँ आएको ल खिच्दैन ल।
ए ल ल
ल खिच्दैन।
फाइनली हामी कोगटे स्टार्ट भयो यहाँबाट चाहिँ होइन। इस, दुईजना मात्र हामी क्यारम बोर्ड खेल्दा भएर सबले छोडेर गए, त्यो दुईजना मात्र भयो।
लास्टमा त दुईजना मात्रै भएछ।
ए हामी के हो यो चिप्स खाएर चाहिँ तपाईँहरू पनि खाने भए आउनु है।
कुरुम कुरुम कति गुलियो।
यो चाहिँ गेस्ट के भन्छ guest house, Kogote guest house.
चाहिँ लगभग लगभग कोगटे मिड कोगटे अझै हिँडेर यहाँसम्म आइसकेका छौँ। त्यो केटाहरू उहाँ पुगेका छन्। खासमा यो चाहिँ के गरेको, स्याउला चाहिँ यसरी पकाएको छ,
घाँस होइन, यो घाँसको अब यो के दबाई बन्छ अरे भने त मैले सुनेको तर यसको चाहिँ अनि हेर्नु त्यो रस कहाँबाट हुन्छ, रस आउने त्यही हो।
दबाई बनायो। सामान पनि खतरा कत्रो ठुलो ल्याएर रहेछ त्यहाँ, रस मुनि आउँदो रहेछ है।
तर मैले सुनेको चाहिँ यसको दबाई बन्छ अरे भन्ने सुनेको थिएँ, तर मैले
यो स्याउलाबाट यस्तो के स्याउला हो ल हेर्नुहोस्, यो स्याउला चाहिँ के हो खासमा थाहा छैन होइन, दबाई बनाएर अनि हामीले केटाहरू फाइनली भेट्न लाग्यो होइन। एकछिन जाउँ।
हाम्रो ग्रुप लिडर भन्नुपर्छ उहाँलाई, एकदमै मिलनसार, एकदमै हामीलाई
650 रुपियाँ छ म घर गएँ अब।
एकदमै साथ दिएर हिँड्ने उहाँ चाहिँ एकदमै अलिकति आलो काँचो हो होइन।
अलिकति टुतानपछि मैले बाउनी नि, तर म त एकदम सोझो होइन।
मुजी नभनौँ होइन, यो गाइस मुजीलाई चाहिँ म टुङ टुङ गरेर राख्छु, केही फरक पर्दैन।
तर के भने के गरी ग्रुपमा झगडा भयो भने म एउटा एन्ट्री हुनुपर्छ होइन, किनकि आफू त यसो ज्यान देखेर सबजना।
ए ह्यान्डब्रेक झारेछ के
पछिबाट आएको हो कि हेर्नु झाऱ्यो तिनीहरू, पछि म भागेँ होइन,
गुडा छोड्दै भाग्यो, गुडा त गुडा त
गुडिया बिस्तारै गुडिरहेको छ होइन, म आतेर भाग केटा सब भाग, पछि सुमन गरेर ढुङ्गा राखिदियो।
थेट
यस्तो भएको एकछिनसम्म भागेँ।
वहीँबाट हिँडेर हामी चाहिँ अहिले कोगटेमै छौँ होइन। हामी चाहिँ यता चाहिँ ठुलो कोगटे भन्दो रहेछ। ठुलो कोगटेबाट हामी केही खाजासाजा खाएर दोकानबाट केही खाएर हामी यहाँबाट अगाडि बढ्दैछौँ। यहाँबाट अगाडि बढेको सब तपाईँहरूलाई देखाउँछौँ। केटाहरू एकदम भोकायो होइन, खाना नखाएको नखाएको हामीले पनि खाजा बाटोमा खाना त खाँदै खाँदै खाना त त्यही पनि केही खान्छौँ भन्ने हिसाब किताबले चाहिँ हामी यहाँ बसेका छौँ। उता तलतिर हामी जाने ठाउँ तलतिर ल हामी खाजा खाएपछि अब यहाँबाट लाग्नेछौँ।
धन्यवाद धन्यवाद।
झिँगा भएको पानी खाने मान्छे हो होइन। यहाँनिर झिँगाले स्विमिङ गरिरहेको छ। यहाँनिर देख्ने स्विमिङ गरेर चाहिँ यसले दुई घुँडको ब्ल्याक बोर्ड
हुन्छ नभए नि बनाइदेऊ न।
पिरो न अमिलो मात्र हालिदिनु भयो।
चटपटे गन्दा भए पुग्छ कि भने
अब जे जे छ त्यति हालौँ न।
कस्तो आँखा
अन्डा।
पिरो अमिलो त्यसलाई मात्रै हो कि।
जानु तपाईँ अलिकति जानु।
कोगटे क्रिस्चियन चर्चमा आएका छौँ। हामी उता घुमघाम, तपाईँ यही चर्चको इन्चार्ज? ल ठिक छ त्यसो भए। अब फर्किनु परिहाल्यो भने कहाँ जानु, हामीलाई कसैले राख्दैनन्। तपाईँ बेलुका बेलुका उहाँबाट यहाँ आउनु गएको थियो। आमा आमा हिँड्ने हो, हिँड्न सक्ने हो। यहाँबाट देखि उताको 12 घरे। ए अँ उता ल हामी यता घुमेर आउँछौँ एकछिन। गाइज हेर्नुहोस् यहाँ पुल निर्माण कार्य हुँदैछ अरे, यहाँ पुल बन्न लागिरहेको छ। मेरो एउटा फोटो खिच्नु नि त भाइ, यहाँ एउटा पुते यो डाँडा यहाँ एउटा फोटो खिच्नु।
ल हामी यसमा गरिदिउँ न, यसमा आउँछ नि, यसरी आउँछ नि, ठोकिन्छ नि, केटाहरू सधैँ यसो गरिदिउँ न।
ल गाइज हेर्नुहोस्, यो हामी जुन देखिरहनु भएको छ नि, यो चाहिँ काठमाडौँ जाने बाटो सिस्नेरी चाहिँ उता हो खासमा।
यसो
अनि यसलाई चाहिँ हामी इपा त्योभन्दा उता डाँडा पारि चाहिँ इपा भन्ने ठाउँ छ अरे होइन। उता उता चाहिँ काठमाडौँ साइड हो, सबै काठमाडौँ साइडबाट के भन्छ खासमा त्यो पनि थाहा छैन, अब यहीँ सोध्नुपर्छ। कसरी सोध्ने हामी उठ्न सक्दैनौँ होइन। भ्यू हेर्नु यहाँ भ्यू, यो बादलको भ्यू हेर्नु, हामी पुरै बादलमै छौँ जस्तो लागिरहेको मलाई त।
ल गाइज होइन, यो चाहिँ एकदम खतरा ठाउँ छ होइन, डाँडे डाँडाको होइन गाइज होइन। घरहरू पनि कस्तो बिगट बिगट ठाउँमा छ गाइज होइन। अहिलेसम्म नेपालमा अब भनौँ न होइन, धेरै बिगट ठाउँहरू पनि छन्, नभएका होइन गाइज होइन ठाउँहरू।
ल गाइज, जुन तपाईँहरूले गाउँ देखिरहनु भएको छ होइन, यो चाहिँ इपा हो।
ए यता रोड र
उता फास्ट ट्र्याकबाट त्यता
यो चाहिँ स्लो ट्र्याक, यो स्लो ट्र्याक।
फास्ट ट्र्याक चाहिँ तल छ होइन, फास्ट ट्र्याकबाट हामी फास्ट ट्र्याक देखिरहेको छौँ उता। यहाँबाट चाहिँ इपा जाने
ओ आनन्द गाउँ
एकदम रमाइलो छ।
गयो उहाँ तल, उहाँ पनि उता दिइरहेको, उता पनि।
डाँडा त यार कस्तो
ओए हामी यताबाट गयो भने चाँडो पुग्ला नि त, यताबाट उता उता गयो भने चाँडो पुग्ला नि त।
कहाँ यहाँ बेरोड के निज गर्दा नि यहाँ काठमाडौँ पनि बोकेर कहाँसम्म पुग्छ
गाइज अब हाम्रो फाइनल डेस्टिनी चाहिँ यहीँ भनौँ।
यहाँ त आइसक्यो।
ए ल लानु पर्ने किन फाइनल डेस्टिनीमा ल खिच्नु। फाइनली हामी चाहिँ खासमा देउराली जानसम्म भनेर हिँडेको, अब त्यहाँ एकदमै टाढा भएर हामी जान सकेनौँ। यता योलाई चाहिँ माल्टा भन्दा माल्टा इपा चाहिँ यो साइड भयो। हाम्रो फाइनल डेस्टिनी चाहिँ यहीँ हो, यहीँबाट हामी फर्किन्छौँ। यो डाँडासम्म जाने हाम्रो प्लानिङ छ। गाइज आज रमाइलो भयो होइन, आज फुल आजको सन्डे चाहिँ एकदमै रमाइलो भयो, साथीहरूसँग यसरी घुम्न पायो। यसरी घुम्न ल्याइदिएकोमा साथीहरूलाई पनि एकदमै धेरै thank भन्न चाहन्छु होइन, जसले मलाई चाहिँ अफर गर्यो होइन, एकदमै thank you भन्न चाहन्छु।
म यो गाइज अफर गर्ने चाहिँ होइन।
गाइज ऊ चाहिँ यहाँ हाम फालेर मर्न गएको होइन, तपाईँहरू माइन्ड नगर्नुहोस्।
ओ दामी गयो यार, ओ भाइ मारु चाहिँ।
के हो यार, बारी बारी बारी
ल
गाइज तपाईँहरू देखिरहनु भएको छ, ल हेर्नुहोस् यस्तो दामी गाइज, यस्तो दामी हेर्नु, हावा झन् यस्तो दामी चलिरहेको छ। यता साइड थियो, यता साइड तपाईँहरू घुम्न आउनुभयो भने यो ठाउँ चाहिँ मिस नगर्नुहोस् है, एकदमै राम्रो छ। यस्तै यस्तै भिडियो हेर्नुको लागि सब्सक्राइब गर्नु नबिर्सिनु है फेरि।
गाइस होइन, जो जो भी बंदा देख रहा है लाइक और सब्सक्राइब कर देना, शेयर भी करना मन हो तो कर देना, कोई बात नहीं, दिक्कत की बात नहीं। लाइक और शेयर और सब्सक्राइब करने के पैसे नहीं पड़ते भाई यार, जाके थिचना पड़ता है तो जाके थिच देना थोड़ी सी भी।
ए विकास,
गाइजहरू होइन एकदम
क्यामेरा सोध्न घुमा।
ए झर्ना है झर्ना,
गाइज होइन एकदमै एकदमै रमाइलो भइरहेछ होइन। खै कहाँ जानु यहाँबाट त
ल हेर्नुहोस् गाइज, हामी पुरै बादलमाथि, ल यस्तो दामी भ्यू छ। ल हेर्नु यो डाँडामा,
हामी पनि एउटा छ नि, एउटा दुईटा थुप्रा देखाउँ गाइज होइन,
ओ भाइ ओ डाँडा हेर्नु कस्तो छ।
एकदम रमाइलो भइरहेछ गाइज होइन। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ।
अर्को भ्लगर चाहिँ यता छ, ऊ भ्लग बनाइरहेको छ यसरी, निहुरी निहुरी भ्लग बनाइरहेको यसरी।
सानो गाउँ छ
त्यहाँ त्यो गीत उहाँ राजु।
गायककार हुनुहुन्छ।
हेलो गाइज, हामी चाहिँ होइन हाम्रो घरदेखि चाहिँ पैदल यात्रा यहाँसम्म आएका छौँ। हामी आज घुम्ने हिसाब किताबले चाहिँ होइन यहाँबाट चाहिँ जस काठमाडौँको नजिक छेउ भनौँ। साथीहरूलाई कस्तो लाग्यो आज घुमेर?
बबाल्दै रमाइलो रमाइलो सर।
रमाइलो
एकदम रमाइलो, एकदम भित्रदेखि। तर म पहिलोचोटि के अरे।
यो गाइस आज चाहिँ हाम्रो एकदम बबाल भइरहेछ।
गाइज, हामीले चाहिँ अब तपाईँ भ्लगमा कतिको राम्रो र नराम्रो कतिको देखाउन सक्यौँ होइन, हजुरले मन पराइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। यस्तै यस्तै भ्लगहरू अरू पनि हामी पाउनेछौँ।
यता यता गाउँ पनि देखाइदेऊ न।
एकदमै राम्रो ठाउँ लाग्यो हामीलाई चाहिँ, एकदमै रमाइलो भयो होइन गाइज। अब एकछिन घुमौँ, त्यसपछि हामी यहाँबाट फर्किन्छौँ। हामी क्यामराम्यानलाई पनि धेरै धेरै धन्यवाद अगाडि पछाडि गरेर खिचिदिएकोमा। ल म यता जान्छु गाइज, यता देखाउनु भ्लगर चाहिँ यता आउनु।
ओ भाइ क्या है
ल गाइज अन्त टिकटक पनि बन्दैछ है केटाहरूको।
3 2 1 3 2 1 करेक्ट। के हो हामी हातका
ल गाइज चाहिँ अब इपाको भ्यू हेर्नु होइन, भ्यू राम्रो छ। बादल पनि क्या डेन्जर होइन, बादलमै हामी बादलमै छौँ जस्तो लागिरहेछ मलाई चाहिँ होइन, त्यस्तो फिल भइरहेछ कि। वरिपरि हेर्नुहोस् त्यो काठमाडौँ अलिक क्लियर देखिने रहेछ। यहाँ चाहिँ सुटिङको लागि चाहिँ एकदम राम्रो ठाउँ लाग्यो होइन, ठाउँ पनि यस्तो बवाल छ होइन,
हेलो गाइज, एकदम स्पेसल ठाउँ छ होइन, सुटिङको लागि नि एकदम स्पेसल होइन, ओपी ठाउँ।
एकदम ठाउँ छ होइन। एउटा भाइ चाहिँ अब के भयो कुनै अब गर्लफ्रेन्डसँग झगडा भएर उहाँ लुकेर बसिरहेको छ है, सेन्टिमेन्टमै छ कि त्यो सेन्टी फ्ल्याटमै छ।
सेन्टी फ्ल्याट हो क्या पुरै।
1 2 3 गो।
कुर्दिरहेको नि झन् उभिन आउनु।
छ्याङ खायो मुतेरै जान्छ, माल आयो छुटेरै जान्छ आजकलको। ए
गाइज यो चाहिँ बागमतीको फास्ट ट्र्याक, जुन तपाईँ निजगढबाट आएको फास्ट ट्र्याक छ नि, बागमती खोला र फास्ट ट्र्याक चाहिँ यहाँनिर देखिँदो रहेछ।
खोइ खोइ हेरौँ।
गाइज यो फास्ट ट्र्याक यताबाट काठमाडौँ एकदम छिटो पुग्छ।
ओ भाइ फोटो खिच्छ त्यसलाई।
अब यहाँ छिटै सञ्चालन हुन लागिरहेको फास्ट ट्र्याकको बाटो रहेछ यो चाहिँ, फास्ट ट्र्याक रहेछ यहाँबाट चाहिँ काम चालु भइरहेको छ।
जस काम चाहिँ चालु नै भइरहेको छ।
उयो बाटो चाहिँ कुन हो मलाई पत्ता लाग्नु पऱ्यो यो बाटो।
त्यो चाहिँ के हो त त्यो जाने ठाउँ
बागमती गाइज यो तपाईँले देख्न सक्नुहुन्छ बागमती।
सिस्ने जाने बाटो थियो त नि काठमाडौँ जाने, यहाँबाट ओर्लेर अनि त्यहाँबाट जाने बाटो थियो होइन नि, काठमाडौँ
ए काठमाडौँबाट त्यो र सिस्ने जाने बाटो रहेछ। ए
यहाँबाट
डाँडा नि
अँ
जाने।
अँ त्यहाँबाट गयो अनि त्यहाँबाट
काठमाडौँ निक्लिने बाटो त्यता रहेछ कि। फास्ट ट्र्याकबाट गयो भने चाँडै पुग्ला, फास्ट ट्र्याक बाटै बनाएको छैन।
काठमाडौँ बाटो सञ्चालन भएन।
त्यहाँ दुईवटा पागलहरू देख्न सक्नुहुन्छ, एउटा पागल अर्को महापागल।
ल आज हामी
ए ढिलोबाट कुल्ट्यो ओए।
आज हामी घर यसमा जानुपर्छ है गाई, यसमा जाने गाडी छैन।
गाइज आज चाहिँ हाम्रो गाडी यही हो। ओ बाइक आएर
ए बाटो
अरे लोल गाइज लोल,
ल ल गाडी एक्सिडेन्ट भयो, कस्तो फिल भइरहेछ गाडी एक्सिडेन्ट हुन?
कमेडी कमेडी लो।
हात भाँच्यो नि।
ल।
त्यसरी नि के यतापट्टि फर्काएर के। गाइज आज चाहिँ हाम्रो भ्लग यहीँसम्मको थियो। अब चाहिँ हामी यहाँबाट घर फर्किन्छौँ। तपाईँलाई भ्लग हामीले देखायो कस्तो लाग्यो होइन, कमी कमजोरी के कति छ त्यो सुधार्नु पनि के के छ त्यो पनि भनिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसै गरी अब हामीले नयाँ नयाँ भ्लगहरू अझै राम्रो राम्रो भ्लग हेर्न मन छ भने तपाईँहरूले कमेन्टमा तल गएर कस्तो खालको भ्लग हेर्न मन छ, अब हाम्रो कस्तो खालको भिडियो हेर्न मन लाग्छ भन्नुहोस्। मेरो इक्जाम आउनु लागिरहेको त्यही भएर अलिकति नभएको कारणले गर्दा म अलिकति बिजी पनि छु आजकल, त्यही पनि भ्लग चाहिँ म ल्याइरहने नै छु। त्यसै गरी अब हाम्रो सर्ट मुभीहरू पनि चाँडै आउँछ। एउटा हामीले सर्ट मुभी कमेडी सर्ट मुभीको लागि स्क्रिप्ट रेडी हुँदैछ, त्यो पनि आउँछ। ल गाइज भ्लग चाहिँ आज यहीँबाट अन्त्य गर्छ। हस्, thank you guys.
हामी त गएको थियो कति 8 7 8 7 जना छ।
म बस्छु त्यो बिचमा,
अलिक पछाडि सरेर बसेँ।
सर यहाँ सुल्किन्छ कि यहाँ धेरै,
ल ल नाइट होइन।
बस्यो बल्ल।
म ताने पछाडि ल
ल म समस्या
चिप्लिन्छ कि यो बाइकमा धेरै।
के खाजा खाएर तिमीहरू?
चौचौ चौचौ खाएर चौचौ चटपटे
चौचौ सोचो बनाएर
भातै नखाइकन गएको हो?
हो, भात नखाइ खाजा खाएको। त्यो केटाहरू त आइरहन् पछाडि, बिस्तारै हिँडिदियो नि हामी छिटछिटा के आउँछ।